भित्र बस्नु पर्यो नि तपाईँ।
होइन, म त
त्यहाँभित्रै राखेको तपाईँको।
भित्र राख्ने भन्दा नि यसो भित्र चढाउने हो।
भित्र चढाएको नि तपाईँले लिने त हो नि।
सो होइन, आज चाहिँ अनि बिहान 4 बजे हामी सुन्दरी माईमा पूजा गर्न गएको थियौँ, कुखुरा बाले। अनि पूजा गर्ने बेलामा चाहिँ केही लागेन मलाई, तर फर्किने बेलामा चाहिँ यस्तो लाग्यो नि, यस्तो रिस उठिरह्यो क्या बिहान बिहान। तर you know I'm not talk, बोल्दैन म त्यसरी। अनि पुजारी नि होइन, गेट पाले होइन, त्यहाँ गएर हामी पूजा गऱ्यो होइन। पूजा गरेर अनि पूजा गर्दा पनि केही छैन कि, तल बसेर हेरिरहेको छ, चुरोट खाइरहेको रहेछ कि मन्दिरमा, 2.5 किलोको हातले हान्ने जस्तोमा चुरोट खाएर बसिरहेको थियो, चिया खाँदै चुरोट खाँदै। को मासले हो यो चुरोट खाएर जस्तो लागेको थियो कहिले कहिले त। फेरि मन्दिरमा जाँदा के रिस गर्नु भनेर चुपचाप हिँड्यो। अनि हामीले पूजासुजा सकेर हिँड्ने बेलामा चाहिँ अनि त्यहाँ एउटा मामाको चाहिँ बोका नि थियो, त्यहाँ बोका पूजा गरेर चाहिँ 500 दियो भनिरहेको कि, कुखुरा पूजा गरेको 100 रुपियाँ रे। रनमती बिहान बिहान होइन, बोका पूजा गरेको 1000 रुपियाँ, ए 500 रे के। न त उसले पूजा नै गरे हो, न के गरे, न हेरेर बसिरहेको छ कि उता मन्दिरमा। तै पनि यस्तो रिस उठ्यो नि, 500 दे भनिरहेको कि। अनि यसो मिलाएर अयाङले कति दियो, 200-300 दिएको जस्तो लागेको थियो। कुखुरा पूजा गरेको नि चाहिने अरे, त्यहाँ त्यत्रो चढाएर राखेको त्यो मन्दिरको नि लग्ने अरे, अनि फेरि एक्स्ट्रा पैसा नि माग्ने। ल्यामा जस्तो यत्तिकै धनी भएको त होइन रहेछ नि त पुजारीहरू। यस्तो रिस उठ्यो, म त्यो क्लिप पनि राखिदिन्छु होइन यहाँ। मैले ठ्याक्क भिडियो गर्नु नि भ्याइहालेँ कि, बत्ती बालेर हिँडिरहेको थिएँ म, अँध्यारो थियो, अनि ठ्याक्क बन्द गरेर ठ्याक्क स्विच गरेर क्यामेरा खोलिहालेँ मैले त। मात्र पैसा लिएको भिडियो क्लिप नै राख्छु म। त्यो मान्छेलाई त बदनाम गर्नुपर्छ यार, त्यसरी पैसा लिनु त भएन नि यार। बोका पूजा गरेको 500 दिइरहेको ल्या। सोल्टीले त 50 रुपियाँ दिइदियो, के हुँदैन भनिरहेको थियो, लास्टमा 500 पो भन्छ त।
भित्र बस्नु पर्यो नि तपाईँ।
ए होइन, म त
त्यहाँभित्रै राखेको तपाईँको।
भित्र राख्ने भन्दा नि यसो भित्र चढाउने हो।
भित्र चढाएको नि तपाईँले लिने त हो नि।
ए अँ।